म बेन्चमा बस्ने खेलाडी होइन, त्यसकारण अबदेखि मलाई बेन्चमा राख्ने गल्ती नगर्नु। कुशल भुर्तेलले सायद आज आफ्नो ब्याटिङ मार्फत कोचलाई र क्याप्टेनलाई यही जवाफ फर्काए। एकपटक फेरि उनले सन्देश दिए कि उनी जस्तो आक्रामक ओपनर अहिलेसम्म नेपाली क्रिकेट टिममा छैन। ओडिआई क्रिकेट होस् या टी20 क्रिकेट, कुशल भुर्तेलले अर्धशतक मात्र बनाए भने त्यो खेल नेपालले सजिलै जित्छ। यहाँ त भुर्तेलले शानदार शतक नै बनाए। नेपालले यो खेल हार्ने कुरै भएन। त्यसमाथि ओपनर जोडीले नै 145 रनको शानदार पार्टनरसिप गरेर देखाइदियो। तर मेरो मनको कुनामा एउटा प्रश्न अझै गहिरो गरी बिझेर बसेको छ, के एउटा ओपनर ब्याट्सम्यानलाई ओडिआई क्रिकेटमा एउटा शतक बनाउन 3 वर्ष लाग्छ? कुशल भुर्तेल आक्रामक ओपनर ब्याट्सम्यान हुन्। 67वटा एकदिवसीय खेलिसकेका छन् उनले, 67वटा, 67 ओडिआई, अनि शतक चाहिँ बल्ल बल्ल दुईवटा मात्र। यो त अलिक भएन नि, होइन? लगातार ओपनिङ मात्र गरिरहेको एउटा ब्याट्सम्यानले 60वटा भन्दा बढी ओडिआई खेल्छ र शतक चाहिँ बल्ल दुईवटा मात्र छ भने त्यसलाई कसरी राम्रो मान्न सकिन्छ? आफ्नो 26औँ ओडिआई क्रिकेटमा कुशल भुर्तेलले पहिलो शतक प्रहार गरेका थिए। एउटा ओपनर ब्याट्सम्यानलाई ओडिआई क्रिकेटमा पहिलो शतक बनाउन 26वटा खेलहरू खेलिरहनु पर्ने पनि होइन। 26औँ खेलमा पहिलो शतक त बन्यो कुशल भुर्तेलको, त्यसपछि दोस्रो शतक बनाउन उनले 42वटा थप इनिङहरू खेल्नु पर्यो। डेब्यू गरेको 1.5 वर्षभित्रैमा उनले पहिलो शतक प्रहार गरे र दोस्रो शतक बनाउन चाहिँ उनले थप 3 वर्षसम्म पर्खनु पर्यो। एउटा ओपनर ब्याट्सम्यान जसले 3 वर्षसम्म एउटा पनि शतक बनाउँदैन भने खेलप्रेमीले या उसका सपोर्टरले उसको आलोचना त गर्छ नि, होइन? उनको समर्थकका नाताले म यही आशा गर्छु, कुशल भुर्तेलले अब अर्को एउटा लामो इनिङ खेलेको देख्न हामीले अरू 3 वर्ष पर्खनु नपरोस्।